सङ्घीय राजधानी काठमाडौँमा विभिन्न समयमा विभिन्न नाममा आन्दोलन हडताल गरेको पाइन्छ, जसले गर्दा यहाँको सुरक्षामा चुनौती थपिएको छ। साथै यहाँको जनताले सास्ती खेप्नु परेको छ। आखिर यसले गर्दा यहाँको जनजीवन र सुरक्षामा कस्तो चुनौती थपिएको छ त?
मेरो नाम प्रवीण यादव। मेरो घर चाहिँ रौतहट हो, तर यहीँ कुपनटोलमा बस्छौँ। तर यहीँ हामी यात्रा गर्दाखेरि यता बनेश्वर आउनतिर तिनकुनेतिर जाँदाखेरि धेरै समस्या छ के। हामीले घुम्दा घुम्दै बाटो हेर्दा हेर्दा कुनै तिनतिरबाट ट्राफिकले जानै दिइरहेको छैन। 2 घन्टादेखि यही बाटोमा घुमिरहेको छु। धेरै अप्ठ्यारो छ काम गर्न, या धेरै चिजमा धेरै समस्या छ दाइ के। यो देशै अस्तव्यस्त छ, अब के गर्ने, धेरै समस्या। 20 दिनदेखि त्यस्तै तनावको तनावै छ। उता शिक्षकको भर्खर आन्दोलन थियो, कहिले राजाको आन्दोलन त कहिले कसको आन्दोलन, सधैँ यहाँ नेपालमा हेर्दैछु काठमाडौँमा आन्दोलनै आन्दोलन छ। अब यो मान्छेहरूलाई कति समस्या छ। हामीले काम गर्ने मान्छे, हामीले गरिब मान्छे हो, कमाएर खाने हो, हामीले काम गर्नमा यति अप्ठ्यारो भइरहेछ कुरै छोड्नु दाइ। अब के गर्ने, देशको अवस्थै पुरै एकदम खत्तम छ त यो देश त।
यस्तो आन्दोलनहरू भइरहेको हुन्छ, यस्तोलाई के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
आन्दोलनले सरकारलाई त केही असरै परिरहेको छैन, केही फरकै परिरहेको छैन नि त। मान्छे आओस् पिटाओस्, प्रशासन लगाओस्, आउँछ कराउँछ, फेरि मान्छे जान्छ। अप्ठ्यारो त यहाँ जनताको भई चारैतिरबाट जनता मरिरहेछ नि त दाइ। धेरै समस्या छ दाइ।
हजुरको परिचय?
श्री रामनाथ प्रसाद साथेली हो।
ए, यो विभिन्न आन्दोलन हडतालले गर्दा सर्वसाधारण जनताले समस्या भोग्नु परेको छ। तपाईँ पनि अहिले यहाँ आन्दोलनको कारणले यहाँ उभिनु परेको छ। के छ, कस्तो
धेरै समस्या हो यहाँ जान आउन बाटोमा धेरै गाह्रो भइसकेको छ अहिले।
के कस्ता समस्याहरू भोग्नु परेको?
धेरै समस्या हो त्यो जान आउन पुलिस आउन दिँदैन, आन्दोलन कारणले कार्यालय आउन जान दिँदैन, गली गली भएर जान आउनुपर्छ यस्तो भारो घरमा सामान लिएर।
नमस्ते, मेरो पूजा भुजेल नाम।
हजुरको परिचय?
म यहाँ नयाँ बानेश्वरमा बस्थेँ, जानुपर्ने टाइम भइसक्यो, यस्तो भए।
2 घन्टादेखि घुमेको घुमेछु भन्नु न, कति अप्ठ्यारो छ,
के कस्ता समस्याहरू यो आज मात्रै हो कि पहिले पनि यस्ता समस्याहरू भोग्दै आउनु?
आज मात्रै यस्तै आन्दोलनको बेला यस्तै भए, गाह्रो भए धेरै।
धेरै गाह्रो छ।
एक घन्टा अगाडि पुग्नु पर्ने, अहिलेसम्म फसेको फसै।
10 मिनटको बाटो छ, 2 घन्टा भइसक्यो।
नमस्ते, रन्जी पोखरेल।
हजुरको परिचय? ए, यो नेपालको राजधानी काठमाडौँमा बेला बेला आन्दोलन हडताल भइरहेको हुन्छ, यसले के कस्ता समस्याहरू भोग्नु भएको छ तपाईँले?
होइन, समस्या त धेरै छ। मान्छेलाई कहीँ पुग्नुपर्ने हुन्छ, इमर्जेन्सी हुन्छ, बिरामी हुन्छ। म पनि स्वास्थ्यको अवस्था घाँटी यस्तो भइरहेछ, तैपनि 4 बजीदेखि कुनै ठाउँमा पुग्नुपर्ने छ, 2:30 बजी हिँडिरहेको छु। यहाँ हिँडेर गन्तव्यमा पुग्नुपर्ने छ, जबकि 15 मिनटमा गाडीमा 15 मिनट पुग्नुपर्ने ठाउँ हो त्यो। गाह्रो छ, असाध्यै गाह्रो छ नि त।
ए हजुर, हस्पिटल जाँदै हुनुहुन्छ है?
हजुर, हस्पिटल जाँदैछु, समस्या भइरहेछ।
समस्या भइरहेछ, के भन्न चाहनुहुन्छ आन्दोलनकारी सरकार?
होइन, अब आन्दोलन यसरी भन्दा अब शान्तिपूर्ण तरिकाले सबै मिलेर जाने भन्दा सबभन्दा राम्रो त्यही हुन्छ।
अरू कुनै विकल्प खोज्नुपर्छ भन्नुहुन्छ?
अरू विकल्प यो बन्द गरेर सर्वसाधारणलाई दुःख दिएर केही पनि फाइदा छैन, कसैको पनि, चाहे जुनसुकै होस्, सर्वसाधारणलाई दुःख दिएर फाइदा छैन।
कुनै पनि समाज शान्त र सभ्य भएर बस्न चाहन्छ, तर जब आफ्ना हक अधिकारहरू प्राप्त गर्दैन तब ऊ आफ्ना हक अधिकार प्राप्तिको लागि मैदानमा आउने गर्दछ। त्यसकारण राज्यले आफ्ना देशका नागरिकका हक अधिकार कार्यान्वयन गर्नको लागि कदमहरू चाल्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा निशान थापा, काठमाडौँ।